कार्यक्रमका सभापति मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, दबूमा बस्नुहुने बागमती प्रदेशका सदस्य साथीहरू र सबै जनप्रतिनिधि साथीहरू, प्राध्यापक, शिक्षक एवं अन्य साथीहरू, ख्वप माविको 20औं, ख्वप कलेजको 18औं, शारदा क्याम्पसको 29औं स्थापना दिवस तथा शैक्षिक प्रदर्शनी विद्यार्थी, शिक्षक, अभिभावक सबैको लागि उपलब्धिमूलक हुनेछ। यसको सफलताको कामना गर्न चाहन्छु र यी सबै शैक्षिक संस्थाहरूको थप प्रगतिको कामना गर्दछु। ख्वप विश्वविद्यालयको सञ्चालन अनुमतिको लागि भक्तपुर नगरपालिकाले 2064 सालमा निवेदन दिएको हो। 12 वर्ष भयो, स्वीकृति प्राप्त भएको छैन। गएको सोमबार 5 तलाको मन्दिर गाटापोलो जीर्णोद्धारबारे भक्तपुर नगरपालिकामा छलफल भयो। उक्त मन्दिरको 5 तलाको पेटी 54 दिनमा निर्माण गरिएको र पुरै मन्दिर निर्माणको काम 6 महिनामा सम्पन्न भएको बताइयो। यो 317 वर्ष अघिको निर्माण हो। 21औं शताब्दीको विज्ञान र प्रविधिको यो युगमा विश्वविद्यालय सञ्चालनको लागि अनुमति मागेको 12 वर्षसम्म प्राप्त भएन। यसले लोकतन्त्र र गणतन्त्र भनिने हालका सरकारहरू जनताप्रति जवाफदेही नभएको देखाउँछ। हिजो बेलुका विराटनगरबाट एउटा फोन आयो, भक्तपुरकै मानिसको, नोबल कलेजमा डाक्टर पढाउन पुगेका 56 जनासँग कलेजले प्रत्येक विद्यार्थीसँग 19 लाख थप शुल्क माग्यो रे। सरकारले एमबीबीएस विद्यार्थीको लागि रु 44,36,000 तोकेको थियो। खान, बस्न, पुस्तक खरिद र अन्य समेत एमबीबीएस पढाउन करोडौँ पुग्नेछ। यसबारे समाचार माघ 20 गतेको कान्तिपुरमा पनि प्रकाशित छ। तर सरकारले तत्काल यस विषय कारवाही गर्नुपर्ने गर्न सकेन। विद्यार्थी र अभिभावक अहिले विराटनगरको होटलमा अल्पत्र अवस्थामा छन्। प्रधानमन्त्री केपी ओलीले नेपालको खुसी 3 गुणा बढेको बताउनुभयो। नेपाल र नेपालीहरूको खुसी 3 गुणा बढेको बताउनुभयो। एक कक्षामा भर्ना भएका 100 जना विद्यार्थीमध्ये 40 जना मात्र 10 कक्षा पुग्ने अहिलेको सरकारी तथ्याङ्क हो। खुसी बढेको छ, तर पढाइमा विद्यार्थीको इनरोलमेन्ट कम छ। नेपालीले स्वदेशमा रोजगारी पाएका छैनन्। 70 लाख युवाहरू 111 देशमा रोजगारीको नाउँमा बहुराष्ट्रिय कम्पनीहरूको काम गर्न बाध्य छन्। सरकारको बजेटमा 15 खर्ब, बजेट 15 खर्ब छ, तर व्यापार घाटा 13 खर्ब छ। प्रत्येक नेपालीको टाउकोमा 30,000 भन्दा बढी ऋण छ। नाम निशुल्क शिक्षा ऐन राखिएको छ, तर ऐनभित्र निजी विद्यालय यथावत सञ्चालन गर्न पाउने दफाहरू छन्। सरकारी अस्पताल मसान घाट जस्ता छन्। दिनको लाख लाख असुल्ने निजी अस्पतालको अराजकता व्याप्त छ। अख्तियार स्रोत अनुसार 118 अर्ब रुपियाँको 1848वटा ठेक्का अधुरै छ भने 24 अर्ब परिचालन पेस्कीको ठेक्काको काम सुरु नै भएको छैन। देशभरि पुल निर्माण मात्रै सयौं अधुरो छन्। देशको सन्तुलित विकास गरिएको छैन। अध्ययन अवसर र रोजगारीको लागि जिल्ला जिल्लाबाट काठमाडौँ वा अन्य सदरमुकाममा जनता धाउन बाध्य छन्। एनसेल वाइड बडीमा अरबौं भ्रष्टाचार भएको पत्ता लागेको छैन। गोकर्ण बालुवाटारको सरकारी जग्गा बहालमा भ्रष्टाचार भएको पनि पत्ता लागेको छैन। र अहिले भर्खरै विद्यार्थीहरूबाट हामीले सुन्यौँ गीत रातो चन्द्र सूर्यको झन्डाबारे। तर नेपालमा अहिले 70 भन्दा बढी ठाउँमा भारतले 60,000 हेक्टर भन्दा बढी भूमि अतिक्रमण गरेको छ। गएको कार्तिक 15 गते भारतले नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी आफ्नोमा गाभेर नयाँ नक्सा जारी गर्यो। नेपाल सरकारले लिम्पियाधुरा दाबी गर्न सकेन, कालापानी मात्र दाबी गर्यो। भारतले नेपालको भूमि मिचेकै छैन भनेर स्पष्टीकरण दियो। नेपालले वार्ताको लागि भारतलाई 2 पटक पत्र पठायो, तर भारतले वार्ता गर्न चासो नै देखाएन।
नेपाल सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनु आवश्यक छ, हाम्रो भनाइ हो यो। कूटनीतिक पहलबाट नेपाली भूमि भारतबाट फिर्ता हुने स्थिति छैन। एमसिसी बारे पनि कुरा उठ्यो। एमसिसी कम्प्याक्ट सम्झौताको बहानामा अमेरिकाले आफ्नो नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धनमा नेपाललाई सामेल गराउँदैछ। यसमा नेपाल सरकार संलग्न हुनु असंलग्नता विपरीत हो, यो हाम्रो भनाइ हो। अमेरिकाले इरानका सेना कमान्डर सुलेमानीलाई इराकमा ड्रोन आक्रमण गरी हत्या गरेको प्रसङ्गसँग जोडेर नेपाल सरकारका प्रवक्ता मन्त्री गोकुल बास्कोटाले एमसिसी कम्प्याक्ट सम्झौता पास नभए सुलेमानीको नियति हुने कायर कुरा बोल्नुभयो। सरकारी प्रवक्ता मन्त्रीले एमसिसी सम्झौतामा अमेरिकी सेना आउने कतै उल्लेख नभएको जिकिर गर्नुभयो। तर एमसिसी सम्झौतामा नेपाललाई दिइने 55 अर्ब बजेट अमेरिकी रक्षा मन्त्रालयको अमेरिकी सेना अन्तर्गत आउने हो। एमसिसीको चर्चासँगै हिन्द प्रशान्त क्षेत्रको लागि अमेरिकी सैन्य कमान्डरले पाँचखालको नेपाली सेनाको तालिम केन्द्रमा अवलोकन गरेका थिए। अमेरिकाले माया गरी सहयोग गरेका देशहरू दक्षिण कोरिया, जापान, फिलिपिन्स, कतार, साउदी अरेबिया लगायत देशहरू अहिले अमेरिकी कब्जामा छन्। इराकले अमेरिकी सेना फिर्ता लैजानु भनेर पटक पटक भन्दा पनि फिर्ता गरिएको छैन। श्रीलङ्काको सरकारले एमसिसी सम्झौता स्थगित गरी 4 सदस्यीय अध्ययन कार्यदल बनायो। हामीले संसदमा एमसिसी सम्झौता गर्न नहुने विषय उठायौँ र सत्तापक्षको पार्टी बैठकले 3 सदस्यीय एमसिसी अध्ययन कार्यदल गठन गर्यो। सरकारले नै एमसिसी सम्झौता स्थगन गरेको छैन, गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। एमसिसीको सुरु सम्झौता नेपाली कङ्ग्रेसको देउबा सरकारले 2074 सालमा अमेरिकासँग गरेको थियो। अहिले मित्र देश चीनमा देखिएको कोरोना भाइरसबारे हिजो संसदमा छलफल भयो। यो भाइरस पन्छीबाट मानिसमा र मानिसबाट मानिसमा सर्ने भनेर बताइयो। चीनले यो भाइरस नियन्त्रणको लागि गरिरहेको प्रयास प्रशंसनीय छ र हामीले पनि यसको प्रशंसा गरेका छौँ। सङ्कटको साथी नै सच्चा साथी हुन्छ। कम्बोडियाले चीनसँगको हवाई उडान स्थगित नगर्ने बतायो र हाम्रो पार्टीको तर्फबाट पनि अध्यक्षज्यूले कोरोना भाइरस विरुद्ध चिनिया जनताको लडाइँमा ऐक्यबद्धता प्रकट गर्नुभएको छ। र अन्तमा फेरि एकपटक म यो कार्यक्रम र आजको यो प्रदर्शनी लगायतको सफलताको कामना गर्छु। धन्यवाद।